उसले जे खायो मलाई त्यही खानु मन लाग्छ फेरि छिटो।
So much. Hello सम्पूर्णमा झोरले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो बुढाबुढीको भ्लगमा। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ साथीहरू। अनि आज हामी जाँदैछौँ मुकबाङको लागि। यता देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो चाउचाउ हामीले यो ससहरू हाल्न चाहिँ बाँकी नै छ, अहिले चाहिँ बल्ल स्टिम गरेर भ्याएको। अनि यहाँ छ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ साँधेको चाउचाउ, यहाँ मोमो, अनि यहाँ यो चाहिँ सलाद, पिरो हुन्छ भनेर है साथीहरू। अनि यहाँ हाम्रो अन्डा र लेग पिस। ओ my God, आङ हो क्या।
कस्तो देखेको मलाई ल, I'm to excited. म चाहिँ धेरै एक्साइटेड छु किनकि थुक निस्किसकेको छ। हामी चाहिँ आज आफ्टर लङ टाइमपछि फर्स्ट चाहिँ हामीले मुकबाङ दसैँमा बनाएको थियो, त्यसपछिको आज चाहिँ हाम्रो यो मुकबाङ सेकेन्ड भिडियो रहेको छ। हामी चाहिँ आज चाहिँ भित्रै बनाएको कि, किनकि बाहिर अलिकति त्यो महल अलिक मिलेन, अनि त्यही भएर ठ्याक्कै भित्रै बस्दैछौँ। त्यही भएर त्यो भिडियोको ब्याकग्राउन्ड साइडमा यता उता चाहिँ नगइदिनु होला। ल अघि नै उसले भनिसकेछ, यता छ स्टार्ट, यता चाउ, यता टु पिन टु के अरे टु पिस के अरे टु के अरे
ल अब हामी स्टार्ट गर्नुपर्ने छ। 2x current हो के यो,
यता यो 2x current. यो चाहिँ उसले चाउचाउ साँधेको भन्छ कि मैले चाहिँ के भन्छ चटपट के। हामी नेपाली जहाँ छौँ चटपट त्यहीँ छौँ। हाम्रो फेभरेट खाजा जे भने पनि चटपट, एकदम चटपट।
नेपाली फुड हो के।
अनि यता छ हाम्रो मोमो। अनि यता ल आइटमहरू, अब धेरै आइटम त छैन है, भिलेज लाइफ गाह्रो छ।
ऊ चाहिँ यस्तो खान सक्छ गाइस। ओ my God, excited छ के,
पिरो यस्तो त पिरो तिमीले खान्छ अनि धेरै चाहिँ मैले खान्छ, छिटो र धेरै मैले खान्छ होला।
छिटो र छरी।
पिरो टु मच पिरो फेरि तिमीले खान्छ नि त, मैले तिम्रो जसरी पिरो खान सक्दिनँ नि त।
अहिले देख्न सक्नुहुन्छ तपाईँले। ओ my God, उसको एक्सप्रेसन पिरो। मतलब नर्मली हुन्छ नि त्यो तरकारीहरू बनाउँदा यताउति नर्मल खाजाहरू बनाउँदा पनि पिरो हुँदैन नि त्यसमा, तर पनि उसको रियाक्सन गरेर खाने त्यो एउटा उस हो क्या, बानी हो क्या है।
त्यो उस हाल न खै यहाँ त्यो के अरे मसला पिरो स्पाइसी मेन मसला
सबै हालेर खाने भन्दै उसले, अब सक्छ सक्दैन हेरौँ गाइस। तर ओपी मैले यहाँ अलरेडी नुन हालेको हो, नुन लाग्छ होला के
डबल एक्स हो। कतिखेर खान भइसक्यो यहाँ।
जिन्स। ल जी
ल खानेकुरा रेडी भइसक्यो। मलाई यो मात्रै होइन कि यसमा गयो क्या
नुन कस्तो छ, नुन चाख्नु न, नुन खाए ल भनेर।
नु कसरी खाने नि यसले?
ओके गाइज, हामी चाहिँ खान आँटेको।
के अरे के जातिलाई के पायो के हो ढेँडो के हो भन्छ नि। अब के चाइनिज स्टिक चपिङ स्टिकले मलाई कस्तो सिकाएको थियो कि, मैले भिडियो हेरेको थिएँ कि यस्तरी खानुपर्छ भनेर, लाइक यो यस्तो गर्ने यस्तो गर्ने। तिमीलाई आउँछ? आउँछ।
ओके गाइज, हामी चाहिँ स्टार्ट गरेको, खाएँ ल म। उसलाई खुवाउँछ भनेर गरेर म खाने हो यो।
अनि मैले चाहिँ कसरी खानु त? हातले खाइदिउँ? यसले कसरी खानु त मैले? ए आउँदो रहेछ। ल ओके साथीहरू खाएँ है ल है।
मिठो, कस्तो मिठो भयो नि त होइन। यहाँ धेरै भाँडाहरू भएर हामी चाहिँ एउटै भाँडामा युज गरेछौँ। So much not bad, too much good यार।
Too much good, too much not good. मलाई त्यहाँ सिँगार आउनु लागिसक्यो, यो खाना नजानेर मलाई हाउडै भयो कि।
अनि स्पुनले खानु न, फर्कले काँटाले खानु न।
होइन यो सिक्नुपर्छ, नजानेको कुरा सिक्नुपर्छ, नजानेको कुरोबाट गर्ने हो भने त जानिसक्यो। त्यो स्पुनले त खानु जसले नै आइहाल्छ नि, यसले गर्ने हो भने त अलिकति मिलाएर खाऊ न।
Too much good. Not bad.
चटपट नेपाली चटपट।
राम्रो भयो।
को को छ है म जस्तै यसरी यो काँटा स्टिक खेलाउनु नआउने? ए मलाई देऊ नि त्यो चाहिने, मलाई नि अन्डा टुक्रो टुक्रो गरेर हाल न।
You have no idea के guys how to eat.
Mountain Dew, Mountain Dew खाऊ।
Sagarmatha आरोहण गराउ के हो भइरह मलाई पुग्छ। टु मच हुन लागिसक्यो, अब पेट फुल हुन लागिसक्यो।
अहिले नै है त्यो सबै खाइदिन्छु मैले,
मुकबाङ्गरहरूले कसरी गर्छ होला है?
गरिहाल्छ नि। उसले जे खायो मलाई त्यही खानु मन लाग्छ फेरि छिटो। अब पालो लेग पिसका खाइ चाहिँ म यसरी चबाउँछु, म यसरी चबाउँछु, चटनी यत्तिकै डुबायो होइन।
हामीसँग त केही आइडिया पनि छैन कि कसरी मुकबाङ कसरी गर्ने भन्ने है।
के अरे हाम्रो चाहिँ यो के अरे त्यो एकदम के अरे मुकबाङ त्यो हामी चाहिँ एकदम फेभरेट हो नि त खाने, दुईजना नै कि टन्न खाना खाएर सुत्न जान्छौँ अनि त्यो मुकबाङको भिडियो हेर्ने हो। अनि होइन एकछिनमा खाना खाएको 1 घन्टा भएन 2 घन्टा भएन भोक लागिसक्छ कि उनीहरूको भिडियो हेरेर कि। अनि त्यही भएर हामी पनि ट्राई गरौँ त्यसरी खाऊँ भनेर चाहिँ फर्स्ट ट्राई हो यो चाहिँ हाम्रो होइन। जे होस् खाँदैछौँ, दामी भइरहेछ। खानु पाउँदैन सबै खानुबाट।
I'm full यार बुढा।
I'm फुल, गुलाबको फुल,
भयो
गुलाबको फुल।
या
ए के अन्डा दिने फुल, ए बिर्सी भयो भने फेरि।
बुढा। साइड लगाइराखिदिउँ
मासु चाहिँ अलि चिल पारामा वाइल पारामा गुड भएन छ, त्यही भएर यसलाई चाहिँ एकछिन ब्रेक गर्छौँ।
ल।
बाहिरबाट त हामीले एकछिन बोइल गरेको पाकेको जस्तै भयो, त्यो यति चाहिँ पाकेको छ कि बाहिरको त राम्रैसँग पाकेको छ यो होइन, तर भित्रभित्र त्यो हड्डीहरूमा चाहिँ अलि रातो छ, त्यही भएर हामीले चाहिँ यसलाई एकछिन ब्रेक गर्छौँ।
हड्डीहरू त्यो ब्रेक गर्छौँ।
यो चाहिँ पछि पकाएर खान्छौँ। फर्स्ट टाइम मुकबाङको लागि त्यो के के बनाएको र खानै नपाएको टाइपकोले हुन लाग्यो कि हो।
गिभअप लिन पर्छ नि म।
सुन्नुहुन्छ
ल
सक्दैन भन न,
यस्तो मिठो भएर खाएर के के बोल्छ गाइस।
आउँछ त अनि के गर्नु, सबैको आउँछ नि पिरो खाएपछि होइन।
सकेन उसले त। खानु न काँचाले।
यस्तो धेरै अघि त मैले समातेको थिएँ, अहिले चाहिँ समाउनु सकेन क्या। Like this, like this, this.
कस्तो मिठो भएको हौ।
अहिले त म आच्छा मोमो पनि समात्यो भनेर देखाउनु लागेको त खस्यो फेरि। सकेन। होइन त मैसा नै हुन्छ। अहिले भयो।
गाइज, म चाहिँ सकिनँ, म चाहिँ गिभ अप लिँदैछु ल। म त सक्दिनँ हौ, म चाहिँ नखाने।
ल सो गाइस होइन, हामीले चाहिँ अब कति खाँदा खाँदा चाहिँ ठुलीले चाहिँ अब खानामा वाइल्ड भयो भने त्यसपछि यो सबै म खान जाँदैछु है। लगभग सकिन्छ कि होला भन्ने मलाई लागेको छ के अरे, let's see, हेरौँ न होइन। यो चाहिँ हाम्रो चिकन मोमो।
अँ कडा है।
खाएँ ल। यो पो कसरी खाने मैले?
टिप्न नजानेर बिजोग छ बुढाको। Oh my God. Guys, stick खसेर। Oh my God.
दामी दामी भयो।
मिठो। अलि मजाले यति धेरै लिएर खानु न, जानेन कि बरा फक्ले खानु त एकचोटि।
ए
Oh my God, help.
चुया
चुई होइन, ची कति घिन लाग्दो, त्यही पनि छोड्ने होइन नन स्टप। ल
कसो स्टिक ल्याइदेऊ न।
चम्चाले खानु न अब,
उसो भयो क्या, वाइल्ड भयो क्या।
चम्चाले खानु के, चम्चाले। गाइज, उसले पनि वाइल्ड भयो अरे।
तर नसक्ने चाहिँ कति चारवटा चाउचाउ अनि यत्रो मोमो अनि त्यो चाउचाउ चटपट त झन् छोकै छैन अझ।
सक्दैन नि, चारवटा चाउचाउ हो अनि दुईजनाले यस्तो गाह्रो के।
र भिडियो बनाउँदाखेरि मलाई केही कुरा भन्नु केही कुरा पुष्टि भयो भने चाहिँ अरूले खाएको देख्नु र आफूले खानुमा त्यो अरूले खाएको देख्नु चाहिँ गाह्रो है। कसरी खाएको होला त्यो यार, मुकबाङ बनाउनेहरूलाई त मान्नुपर्छ ल। हैट, म यस्तो खाने मान्छेलाई कति धेरै खान्थेँ मैले, म खाने मान्छेलाई त आज त ओ भयो भयो। नेक्स्ट टाइम म मुकबाङ सायद बनाउन, मुकबाङ यस्तो भिडियो सायद बनाउँदैन होला भन्ने भइसक्यो म एकचोटि बनाउँदैमा।
फेरि बनाउँदै नबनाउनु, बनाउने नै होइन भन्न लागेको पनि होइन, बनाउनु चाहिँ पर्छ, जे कुरामा पनि कन्टिन्यू चाहिँ हुनुपर्छ, बानी हुन्छ कि जे कुरा पनि होइन, आदत हो नि त। बाबा रे बाबा, सकेन मैले
सक्दैन नि फेरि।
गिभ अप ल।
ओ my God, यति तर खासै धेरै त बाँकी रहेको होइन नि है। सकिन आँट्यो जम्मा 3टा मोमो। अनि यो सलाद त कुरै नगरौँ, यो त उसले नै खाएको, मैले 3-4वटा खाएँ। कसो अरे? ओ my God, ओ ओ
भित्र चिल्ला भन्दाखेरि त भित्रबाट बाहिर निस्केर जस्तो भयो है। यो मुकबाङ त भिडियो त सही हो कि दामी हो होइन, तर लाइक यो के अरे करेन्टवाला चाउचाउको मुकबाङ भिडियो बनाउनु चाहिँ अलिकति गाह्रो नै होला जस्तो लाग्यो। अब खासै पिरो खान्न नि त, त्यही भएर टु मच के भित्र त यति बुलबुल बुलबुल भयो, सक्दैन, गिभअप। मैले पनि गिभअप गरेँ ल, यतिमा सकेन, छोडिदिएँ ल।
यति चाहिँ गाह्रो भयो अरे उसलाई, सकाएको हो नि यति पनि। च्याट्ट खाने मान्छे अरू बेला।
खानेकुराले पुग्थेन मेरो, नपुगेर उसको पनि चोरेर खान्थेँ म। आजबाट चाहिँ मलाई पनि ओहो भयो भन्ने भयो कि ल।
म हारे भन्नु न।
म त हारेँ।
पुरा के लिपहरू के कस्तो त्यो हुन्छ नि लिपस्टिक लगाएको जस्तो रातो लाल भयो। कस्तो भयो मेरो पनि त्यस्तै भयो। कस्तो भयो मेरो?
चिल्लो चिल्लो देखेछ।
ओ my God.
ल ओके गाई चाहिँ हाम्रो चाहिँ अब त्यो अघि नै भन्छ है भिडियो देखाएर हामीले मुकबाङ बनाऊँ मुकबाङ बनाऊँ भनेर ए अझै ए अब बुढाबुढी बजार गएर ए त्यो बजारतिर नि काम छ, हामी त घर जान्छ भिडियो बनाउँछ भनेर छिटो हतार गरेर आयो, मुकबाङ बनायो, खायो पनि मस्त खायो पनि होइन। जो सोचेको जस्तो आफूले देखे जस्तो चाहिँ जे कुरामा पनि हुँदैन है, तर गाह्रै पर्छ, गाह्रै पर्दो रहेछ कि आफूले गरेपछि मात्रै थाहा भयो, भन्नु र गर्नुमा चाहिँ धेरै फरक छ। ल गाई चाहिँ यति नै हो होइन। बुढीले चाहिँ अघि नै गिभअप गरिसकेको थियो, मैले पनि खान्छु म सक्छु म भन्ने त्यो उस आँट लिएन नै कि गर्छु भनेर मैले गरेको थिएँ, खाएको थिएँ, तर म पनि सकेन कि वाइल्ड भइसक्यो, भित्र जानुभन्दा त बाहिर निस्केर जस्तो भइसक्यो, अब खायो भने त निस्किनु पनि पर्छ नि। लैदिनु साथीहरू होइन, आजको हाम्रो मुकबाङ भिडियो, बुढाबुढीको मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ, के कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव दिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई यसो सब्सक्राइब गरिदिनु होला, अनि कहाँबाट हेरिदिनु भएको छ हाम्रो बुढाबुढीको ब्लग के कस्तो लाग्छ अनि कमेन्टमा भनिदिनु होला है। ल त अहिले नै यति नै होला, लगभग यति नै होला। अब यसलाई गतामतम गर्छु अनि त्यसपछि त्यही हो, अब चाँडै नै अर्को भ्लगमा भेटौँला। त्यति भन्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आजको सिँगे दादा।